काटी टुनी जन्म घर मेरो टपे भिरमुनि। टोपी भिरमुनि जन्म घर मेरो टोपी भिरमुनि।
र त्यहाँको लागि म निस्किँदैछु। तलतिर यस्तो कुहिरो लाग्न थालेछ अनि माथि माथि यो कुहिरो बढ्दै आउने, अब आकाश चिन्दै आयो भने चाहिँ घाम कतिखेर लाग्छ थाहा छैन होइन। त्यो ऊ त्यहाँ ठ्याक्क बिहानी पखाएको हिमाल म अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु। म त आज कति चाँडै उठेर दुईवटा भैँसीलाई नामले औषधि खुवाएँ। डेरी आइपुग्न लाग्यौँ, यहीँ तल्ल्याड हो। यो चाहिँ हाम्रो पहिलाको भिरबारीकै दिउँसो भयो। खाना खाएर 11 बजे म बाख्रा चराउनलाई गोठालो जाँदैछु अहिले।
गोठालो जाँदा
रोड नखन्दैमा खेतमा जाने आउने गर्दा चाहिँ यो बाटो हिँड्थेँ, यो हात्ती घोडाको बाटो होइन। अहिले त पुरै बाटोको अस्तित्व नै रहेनछ। यो बाटो ठ्याक्कै मासतिर जान्थ्यौँ र यहाँको एउटा चाहिँ खै त्यो रुख पनि कहाँ गयो। एउटा के थियो भने यहाँ म तपाईँहरूलाई एउटा सम्झना, अब हामीसँगैको साथीहरू त अब कतिपयलाई थाहा पनि होला, त्यो आँपको बोट यही हो, यो ठुटो छ यहाँनिर एउटा आँपको बोट थियो। र यो चाहिँ हात्ती गौडा, स्पेसल्ली मेरो गाउँका मान्छेहरूलाई हो यो चाहिँ।
सालको पातैमा गीत गाउनु आइयो असी
भयो। र म यहाँबाट चाहिँ अब बाख्रा लिएर घर जान्छु।
सालैमा गीत गाउनु आइयो असी सालैमा।
लु साह्रै मिठो छ है।
मार्यो हो मार्यो।
शिरखण्ड रछन्।
Hey guys, how are you? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सबैजनालाई गुड मर्निङ। र आज घर आएको दोस्रो दिन, बिहान ठ्याक्कै 6:30 7 बज्न लाग्यो र म यतिखेर दुध पुर्याउनलाई डेरी जाँदैछु। 5 लिटर दुध छ होइन, अनि यो दुध चाहिँ अब डेरीसम्म पुर्याउन जान लाग्यो। यस्तो चिसो छ बिहानको माहौल होइन, ठ्याक्कै घरबाट खासै टाढा छैन डेरी, अलिकति लगभग 1-1.5 किलोमिटर होला। र त्यहाँको लागि म निस्किँदैछु। तलतिर यस्तो कुहिरो लाग्न थालेछ अनि माथि माथि यो कुहिरो बढ्दै आउने, अब आकाश चिन्दै आयो भने चाहिँ घाम कतिखेर लाग्छ थाहा छैन होइन। तर कहिलेकाहीँ चाहिँ यो कुहिरो लाग्दैन, त्यत्तिकै हटेर जान्छ। ऊ तलदेखि नै आजभोलि चाहिँ यस्तो छ गाउँमा, अब ग्रिनरीहरू केही छैन। र यहाँबाट म तपाईँहरूलाई देखाइदिन्छु, हिमाल देखिरहेको छ है, रुखले छिर्छ के हो। ऊ त्यहाँ ठ्याक्क बिहानी पखाएको हिमाल म अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु। यस्तो दामी देखेको छ नि। ए ठ्याक्कै हिमाल चाहिँ यस्तो दामी, बिहानको ठ्याक्क घाम झुल्क्यो है, यस्तो दामी देखिरहेको छ हिमाल। आहा, रातमा डाँडा आइज नि छिटो। ठ्याक्कै यता विकल्प भाइ नि दुध लिएर जान लागेको रहेछ र त्यसले फोन गर्यो। म एकछिन त्यसलाई पर्खिन्छु 2 मिनट र हामी यहाँबाट निस्किन्छौँ। ल गाउँ यही हो। अब दिउँसोतिर चाहिँ घामहरू लागेपछि चाहिँ अनि अब अलिकति उ हुन्छ, अहिले चाहिँ चिसो चिसो छ। जाने अङ्कल, ऊ त्यहाँ बस्नु, आउँछु म, त्यहाँ बस्नु, विकल्पै आइरह। हाम्रो सुरेश अङ्कल रमाइलो छ जे होस् माहौल। यस बेला लाग्छ त भातलाई आउन। म त आज कति चाँडै उठेर दुईवटा भैँसीलाई नामले औषधि खुवाएँ अनि त्यसपछि भैँसी दुहेर आएको यार। ल यो पनि आइपुग्यो, अब हामी जान्छौँ। डेरी आइपुग्न लाग्यौँ, यहीँ तल्ल्याड हो। यो चाहिँ हाम्रो पहिलाको भिरबारी हो, अहिले चाहिँ पुरै बाँझै छ है, कति वर्ष भइसक्यो बाँझो रहे, पुरै पहिरो लडेर सकिसक्यो। माथिदेखि नै थियो, अहिले चाहिँ छैन। ऊ हिमालहरू चाहिँ यस्तो दामी देखेको छ नि त पर होइन। यहाँ बिहान उठेर टाइम ल्याप्स हान्न चाहिँ मजा आउने ठाउँ थियो। अब यस्तो चिसोमा बाहिर निस्किन नै खासै मन लाग्दैन। ल बाई the हामी डेरी आइपुग्यौँ। आज दुध पेले जस्तो छ, अब दुध सुध पेलेर कति फ्याट आउँछ छैन।
त्यो डजार के मेसिनको
आयो अब ठेसर कहाँ छ ठेसर? र साथीहरू मेरो बिहान चाहिँ आज कोदो चुट्ने मेसिन चाहिँ अब भोलि कोदो झार्ने भनेर अनि बिहानभरि त्यो गहुँमा लगाएदेखिको त्यो थ्रेसर चाहिँ खोलेको थिएन र अनि त्यही भएर आज बिहानभरि त्यो थ्रेसर खोलेर चाहिँ त्यो पुरै सफा गर्दा गर्दा मेरो बिहान बित्यो। अनि बिहानमा यता घरमा अलिअलि कोदोहरू सुकाउनु भयो बुवा मम्मीले र मैले बिहानमा चाहिँ भिडियोहरू केही पनि गर्न पाइनँ। र अहिले ठ्याक्कै दिउँसो भयो, खाना खाएर 11 बजे म बाख्रा चराउनलाई गोठालो जाँदैछु। अहिले बाख्रा चाहिँ कतिवटा छ भने हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 1 2 3 4 5 6 7 8वटा मात्रै बाख्रा रहेछ। तर अब फुकाउने बानी लगाएपछि नफुकाएपछि एकदमै कराकरै गर्ने। अनि अब यो बाख्रा चराउनलाई चाहिँ म जाँदैछु। अहिले घरबाट फुकाइयो, अब ऊ उता लानु पर्यो र त्यसको लागि चाहिँ म अहिले ठ्याक्कै घरबाट निस्केँ र आज मेरो दिनभरिको काम चाहिँ गोठालो लाग्ने हुन्छ र गोठालोबाट आएपछि बेलुकातिर अब घरतिर अलिअलि काम गर्दा गर्दै आजको दिन पनि जान्छ र अनि भोलिको दिन हुन्छ। भोलिको दिनमा चाहिँ अब कोदो झार्ने दिन छ। यस्तै गरी नै चलिरहेछ दिनहरू। र 15 गतेसम्म भएसम्म म 15 गते काठमाडौँ फर्किन्छु र भ्याइनँ भने 16 गते बिहानै म जानुपर्ने हुन्छ र 15 गतेसम्म चाहिँ म घरमा बस्नेछु। मुनि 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 आऊ आऊ मुनि आऊ च हिँडा ओइ राति ओइ हिँडा। पुसमा यस्तो फुल फुलिरहेछ यार, तिहारमा नफुलेको फुल। र बाई the way गोठालो लाग्यो, परतिर बारीतिर लाने होला भने चाहिँ, तर धेरै टाढाको बारीतिर हो। अब हाम्रोतिर खास चाहिँ चर्दैन, अब घाँस पनि सकिसक्यो। अब हिउँ लागेपछि चाहिँ यो बाख्राहरू पाल्न गाह्रो क्या, बर्खामा त अब लगभग वनतिर लग्यो, यता त्यता घाँसहरू हुन्थ्यो। अब घाँसहरू सकिँदै गएपछि चाहिँ अलिकति तनाव हुन्छ क्या, ए यस्तो यस्तो त्यो पाल्नलाई नै गाह्रो छ। फेरि त बोको छन् कि मलाई। बाई the way वनमा आइपुग्यो, यो खेततिर जाने बाटोहरू हुने चाहिँ र ठ्याक्कै यो बङ्गती छेउछाउ चाहिँ म बाख्रा चराउन जाँदैछु आज। अहिले ठ्याक्कै यो हात्तीगौडा पहिलाको हाम्रो पुरानो बाटो चाहिँ यताबाट थियो, अहिले बाटो खनेपछि चाहिँ यो बाटो अब बाँझियो र यताबाट अहिले चाहिँ रोडको बाटोहरू छ खेतबाट आउनको लागि। अनि अलिकति घुमाउरो चाहिँ पर्छ, तर जो पहिलाको पुरानो बाटो अब त्यो यताबाट भएको बाटो चाहिँ कोही पनि हिँड्दैनन्, अहिले सबैजना हिँड्ने यताबाट नै हो। र यस बाख्राहरू अलिअलि चर्न थालेको छन्। यहाँबाट अब ऊ त्यता पारी लगाएर पारीबाट म माथि रोडमा निकालेर अनि त्यसपछि घर लान्छु। बाटो पुरै नौलो भएछ होइन साथीहरू। पहिला हामी चाहिँ रोड नखन्दैमा खेतमा जाने आउने गर्दा चाहिँ यो बाटो हिँड्थ्यौँ, यो हात्तीघोडाको बाटो होइन। अहिले त पुरै बाटोको अस्तित्व नै रहेनछ। यो बाटो ठ्याक्कै माथितिर जान्थ्यौँ र यहाँको एउटा चाहिँ खै त्यो रुख पनि कहाँ गयो। एउटा के थियो भने यहाँ म तपाईँहरूलाई एउटा सम्झना, अब हामीसँगैको साथीहरू त अब कतिपयलाई थाहा पनि होला, त्यो आँपको बोट यही हो, यो ठुटो छ, यहाँनिर एउटा आँपको बोट थियो। अनि हामी खेतबाट आउँदाखेरि यहाँनिर आएर भारी बिसाएर त्यसपछि यतातिर आँपै आँप हुन्थ्यो क्या जताततै, त्यो आँप हल्लाएर मस्त खाँदाखेरि। अनि यो खाँदमा आँप खाएको चाहिँ अब मेरो गाउँको कतिपय साथीहरूलाई त अब दाइ दिदीहरूलाई त याद पनि होला त्यो होइन। यहाँ चाहिँ हामी यस्तो खान्थ्यौँ नि आँपहरू होइन। अहिले चाहिँ त्यो छैन केही पनि बोटहरू, आँपको बोट भन्नु नै काहीँ छैन, एउटै यो सानो बोटो रहेछ, त्यही पनि अब यो त खासै फलाए जस्तो पनि लागेन यसपालि पनि। अनि पुरानो बाटोहरू चाहिँ ल एउटा त्यहाँबाट भारी बोकेर आयो, अनि त्यसपछि यो हात्तीगौडाभरि मान्छेहरू टन्नै हुन्थे, यति मान्छे हुन्थे, यति मान्छे हुन्थे नि, भारी बिसाउने, खेतमा जाने खेतमा आउने मान्छेहरूको ताती हुन्थ्यो पहिला पहिला। र अहिले चाहिँ ती दिनहरू छैन, अहिले गइसक्यो।
अब अहिले मेन कुरो गाउँमा मान्छे नै छैनन् र मान्छे भए पनि अब गाडीमा लाने सुविधा भएपछि रोड रोडै गाडी जान्छ, गाडीले हाल्छ, गाडीले घर लैदिन्छ। अनि त्यस्तो खेततिर पनि अहिले पहिला जस्तो मान्छेहरू भेटिन्न क्या, बाटोतिर हिँड्दा पनि अहिले कोही पनि मान्छेहरू भेटिन्न। अनि पहिलाको ठ्याक्क मलाई यहाँ आउँदा चाहिँ त्यो याद आयो क्या, किनकि हामी ठ्याक्क भारी बिसाएर बोकेर आयो, यता बिसायो होइन, यता बिसाएर बस्दाखेरि मान्छेहरू यति हुँदैन थिए। यहाँ आँपको रुखमा चढ्यो भने तल, आफू आँपको रुखमा चढ्यो भने तल 10-15 जना हुन्थ्यो क्या, त्यो आँप टिपेर खाने हल्ला नभन्ने। ठ्याक्कै यहाँनिर थियो एउटा आँपको बोट, त्यो आँपको बोटको चाहिँ यो ठुटो रुख चाहिँ अब छैन, त्यसको फेद चाहिँ अझै पनि रहेछ, यही हो यी। अनि ठ्याक्क मलाई यहाँ आउँदाखेरि चाहिँ त्यो सम्झना आयो क्या। यस्तो नै हो यो चाहिँ। म पनि यो ठ्याक्कै यता नआएको चाहिँ यो जुन रोड खनिसकेपछि 9, 10, 11, 12 वर्ष नै भएछ क्या यो बाटो नहिँडेर चाहिँ। अब उताबाट रोड भएपछि यो बाटो हिँड्ने कुरो नि भएन होइन, अब रोड चाहिँ त्यतैबाट हो हुन चाहिँ, तर त्यहीँको यहीँ पनि अब आउँदा बाटो नै नपरेपछि चाहिँ खासै त्यस्तो हुँदो रहेछ। र म धेरै पछि आइपुगेँ क्या यो ठाउँ, अलिकति मलाई पनि कस्तो रमाइलो लाग्यो, एउटा मेमोरीमा अझै पनि ताजै छ ती दिनहरू। ला मुनि आइज। र पहिला मेला लगाएर गोरु ल्याउँदाखेरि हामी यो बाटो असार साउन गोरु मेला लगाएर ल्याउँदा यो बाटो हिँड्थ्यौँ, यताबाट हिँड्न पाइँदैन थियो, यताबाट चाहिँ बालीहरू हुन्थ्यो होइन। अनि अब बारीहरू नजिकै भएको कारणले बारीको बिचबाट बाटोहरू थियो, बारीको बिचबाट बाटोहरू भएको कारणले हामी यो बाटो चाहिँ गोरुहरू हिँड्न पाइँदैन थियो। र यो स्पेसल्ली हाम्रो गाउँबाट चाहिँ जसले मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूले पुरै याद होला होइन, तपाईँहरूलाई पनि। अब मभन्दा पछि जन्मिने अहिलेको जुनियरहरूलाई त थाहा छैन, तर मभन्दा पहिलाको सिनियरहरूलाई चाहिँ यो पुरै याद हुनपर्ने। र अनि गोरु ल्याउँदा चाहिँ हामी ऊ खेतबाट यता सिधै नआएर उता घुमेर उताबाट ठ्याक्कै यताबाट यो बाटो हुँदै हामी माथि निस्किन्थ्यौँ क्या। र यो चाहिँ हात्तीगौडा स्पेसल्ली मेरो गाउँका मान्छेहरूलाई हो यो चाहिँ। यस्तो अहिले यस्तो भएछ यो ठाउँ, पहिलाको अहिले त रुखहरू पनि केही रहेनछ, अलिकति कस्तो क्या उजाड लाग्दो भएर रहेछ। पहिला चाहिँ यतातिर अलिकति वनहरू अलिकति बाक्लै थियो, अहिले खै के भएर मासु चाहिँ यहाँ एउटा साल पनि ढलेको रहेछ। र पहिला भारी बोकेर हिँड्ने बाटो ठ्याक्क हामी हात्तीगौडाको यो डाँडामा आएर यहाँबाट यहाँ ऊ त्यहाँ भारी बिसाएर त्यहाँबाट चाहिँ हामी यहाँबाट तलतिर हेर्थ्यौँ कि अरू भारी बोकेर आइरहेको हेर्थ्यौँ। अहिले त्यो ठाउँ चाहिँ यस्तो भएर रहेछ। यो चाहिँ कोही पनि हाम्रो गाउँको कोही पनि हिँडेको छैनन् क्या प्रायः। उही गोठालो आउने मान्छे चाहिँ कहिलेकाहीँ वस्तुहरू आइपुगेर आएको मात्रै हो म जस्तै होइन, नत्र भने यो बाटो चाहिँ अहिले कोही पनि हिँड्दैनन्। यस्तो छ बाटो, भिरै भिरको बाटो। अनि मलाई ठ्याक्कै अस्ति नै ताप्लेजुङ जाँदा नि भनेको थिएँ, यस्ता बाटो त गोठालो लाग्दा कति हिँड्यो कति हिँड्यो भनेर। अनि बानी भनेको थिएँ नि मैले, हामी चाहिँ यस्तो यस्तो बाटोहरू गोठालो लाग्नुपर्छ। अनि जस्ट एउटा बाटोको गोरेटो मात्रै भयो नि। ओइ अरेली काँडैले मार्छ कि के हो। ओइ अलिअलि अरेलीको काँडा खा होला बाख्रालाई। ओइ त जताततै कुतर्न थाल्यो। साला खाओ, निहारेर खाओ। बाटुल पाते लहराहरू गेम गेम खाओ यति। अनि घरै लग्यो नि तिमीहरूलाई केही फरक पर्दैन बरु। ल ल त्यो पनि खाओ, निखारेर खाओ है खाना चाहिँ, फेर नफाल यहाँ, यत्रो दुःख गरेर काटिरहेको छु तिमीहरूलाई मार्न। ल खाओ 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 खाओ। ल ल यो लहरा सरा गेम गुम खाओ, म त्यतै तानिदिन्छु यो। ल ल ल ल इस कोरे काँडाले। ल लहरा लुरी गेम गुम खाओ, अब आउँछ यति खाएपछि। ल झगडा नगरी खाओ, हान्ने होइन। देखेको चाहिँ खेत हो। म चाहिँ अहिले खेतभन्दा माथि यता बङ्गतीतिर छु र खेतलाई म अलिकति जुम गरेर देखाइदिन्छु। अहिले खासै केही पनि बालीहरू छैन, अलिअलि तोरीहरू रहेछ है। यो तोरी अलिकति भागमा मात्रै रहेछ, ठ्याक्कै यहाँनिर चाहिँ अनि अरू चाहिँ केही पनि छैन। र ठ्याक्कै 2:30 भयो। अब चाहिँ घाम पनि ओझेल जान जान लागिसक्यो। यो पारी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तल खेत अनि हाम्रो घर चाहिँ ठ्याक्कै कहाँनिर छ भने यो साइडमा छ, यो डाँडो उतापट्टि। अनि खेतमा चाहिँ ठ्याक्कै यताबाट झरेर ठ्याक्क आउने बाटो हो। उस टिफरहरू बाल्न लिन आइरहेछन्। ठ्याक्कै त्यो तोरीभन्दा मुन्नेबाट उस एउटा टिफर हिँडिरहेछ। ओइ साथीहरू, ठ्याक्कै अब 3 पनि बज्न लाग्यो। मैले घरबाट 11 बजे बाख्रा फुकाएको थिएँ। 12, 1, 2, 3 भनेपछि 4 घन्टा चाहिँ टाइम बितिसकेको छ। र म आउँदाखेरि चाहिँ मैले कताबाट लगाएको थिएँ भने ऊ त्यहाँबाट झारेर त्यहाँबाट तल पुर्याएर तलबाट उँभो लाग्दै यस बाख्रा ठ्याक्कै यहाँ आइपुग्यो। र अब यताबाट चाहिँ रोटरोटै म ठ्याक्कै यो बाटो हुँदै बाख्रा लान्छु। र अब आज चाहिँ मेरो दिनभरिको काम बिहानभरि त्यो मेसिन बनाउँदैमा गयो। दिनभरिको काम भनेको गोठालो लाग्ने नै भयो। र म यहाँबाट चाहिँ अब बाख्रा लिएर घर जान्छु। र अब बेलुकाको भिडियो घरमा गएर अब के गर्नु छ भन्दा एकछिन मेल चलाउनु छ, अलिकति धान कुट्नु छ र यताउति के अलिअलि केही काम हुन्छ। अब मिल्यो भने भिडियो बनाउँछु र मिलेन भने अब के हुन्छ हेरौँ त्यसको चाहिँ। र आजको भिडियो चाहिँ अब खासै धेरै आउनेवालाहरू छैन, आजको नि लगभग सकिन लाग्यो। र त्यही हो साथीहरू, तल चाहिँ हाम्रो खेतहरू चाहिँ त्यो तल देखिरहेछ, त्यो सबै खेतहरू हुन्। र यस खेतभन्दा माथि वन अनि गाउँ छ। ल यस बाख्रा पनि हात चाहिँ अगायो मजाले, अब घर लिएर जान पर्यो।
गोठालो जाँदा लाएको माया, खेत आलो जाँदा फुल।
कहिले चुटेर भ्याउनु यो लगाइरहेको थियो। तपाईँ के गर्नु लाग्यो माथि कोदो? र गाइज म घर आइपुगेँ। घर आइपुगेर अब बाख्रा साख्रा पनि बान्यो। अब कोदोहरू टन्नै सुकाएको छ बारीभरि नै, र आँगनमा पनि त्यो कोदो उठाएर एक ठाउँमा जम्मा पार्नु छ, भोलि मेसिन लाउनु छ। र मेरो आजको भिडियो चाहिँ अब यहाँभन्दा अगाडि आउँदैन। र अब भोलि चाहिँ म कोदोहरू झार्ने छ थ्रेसरमा होइन। अब भोलि बिहानदेखि नै अब कामहरू के के हुन्छ भोलि चाहिँ डेफिनेटली भेट्ने नै छु। र आजको भिडियोबाट चाहिँ म तपाईँहरूमाझ बिदा हुन्छु। Thank you so much. सबैजनाले माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नु होला है त। Thank you.